अब तपाईँको 55 नम्बर ब्रोकरबाटै 40,000 50,000 किता सेलिङ पनि भएको 55 नम्बर ब्रोकरबाटै, अनि तपाईँको बाई पनि त्यसैबाट भएको छ कि यो खास के हुन्छ त्यस्तोमा?
थाहा छैन यार, यो ठुला व्यक्तिहरूले सर्कुलर ट्रेडिङ गर्दा केही हुन्न, हामीहरूले गऱ्यौँ भने त प्रहरी नै पठाइदिन्छ जस्तो लाग्छ।
भुवा नै उत्पादन हुन्छ नि दाइ, हामीले गरेपछि।
त्यस्तो त कसरी हुन्छ?
राधे राधे।
एउटै व्यक्तिले 40,000 किनेको देखाएको छ, एउटैले फेरि बेचेको पनि त्यही देखाएको छ, एउटै ब्रोकरबाट भइरह फेरि।
राधे राधे।
हुन्छ हजुर, सबै हुन्छ। नेपाल नेपाल हो यो।
यसलाई खासमा कसरी बुझ्ने त हामीहरूले फेरि भन्ने कुरा यसो बुझौँ भन्नु दाइसँग।
धेरै बुझ्नु नै पर्दैन भन्छन् यहाँ, तपाईँहरू आफ्नो कामदेखि काम राख्नुहोस् भन्छन् होइन।
त्यो त हो, त्यही पनि होइन, यसो हेर्दै जाँदाखेरि त्यस्तो देखेँ, त्यही भएर उत्सुकता लागेर यो खास यस्तो कसरी हुन्छ, यो ब्रोकरकै मिलोमतोमा हुन्छ कि यो कसरी हुन्छ भनेर यसो बुझ्नु जानकारी, म अनभिज्ञ हो कि यसमा भनेर हजुरसँग यसो केही परामर्श लिन्छु भनेर यसको बारेमा।
सर्कुलर ट्रेडिङ हो करिब करिब जस्तो लागिरहेको छ है।
हजुर हस्, धन्यवाद।
क्या ठिक छ, हामीलाई के छ र ट्रान्सफर गरोस् नगरोस्।
नमस्ते दाई।
नमस्ते।
नमस्ते आदित्य भाइ, गुड मर्निङ।
जय सियाराम दिपेन्द्र सर।
जय सियाराम, जय सियाराम।
के छ यारजी हालचाल?
भन्छन् 25,000 भयो, साथ भनेको त्यो हुन्छ कि अनि पो त्यहाँ गर्न मन लाग्छ। अब जहाँ तपाईँको 8,000 थियो 5,221 भयो। अब अस्ति यही सिन्धुमा दुःख दिएको थिएँ, छोडिदिएको थिएँ। कुरा त्यति हो कि बोटम लाइन त्यही हो।
त्यही त, हामीले मार्केटको अब बुल फेजको स्टार्टिङ फेजमा हामी छौँ होइन। दाइलाई हामीले सपोर्ट गरेर आफूसँग भएको स्क्रिप्टमा हामीले दाइलाई साथ सहयोग गऱ्यौँ र सपोर्ट गऱ्यौँ भने त्यो भनेको हाम्रै लागि हामीले गर्ने हो। अनि अब दाइ भनेपछि त अब दाइले त जहिले पनि माथि नै लग्ने, माथि नै पुऱ्याउने भन्ने दाइको विचारै त्यही हुन्छ होइन। कसैलाई चाहिँ आफ्नो स्क्रिप्टलाई नराम्रो बनाऊँ, बिगारौँ, लसमै फालौँ भनेर कसैलाई पनि हुँदैन। त्यही भएर चाहिँ हामीले दाइलाई साथ सहयोग गऱ्यौँ भने त्यो भनेको हाम्रै लागि हो भन्ने कुरामा चाहिँ हामीले अलिकति मार्केट पनि आज त अब 11 पोइन्ट अप भइसक्यो, बुलिसै देखिरहेको छ। अब प्रेसर पनि अब पचाए जस्तो देखिरहेको छ। अब सबैजना मिलेर अब साथ सहयोग गऱ्यौँ भने अभियसली पनि हामीले लिड गर्छौँ जस्तो लागेको छ मलाई चाहिँ। मैले नयाँ नयाँ साथीहरूलाई अपर्च्युनिटी दिइरहेको छु। हजुर पिङ्की म्याम, केही छ हजुरको? माथि आएर नमस्ते नमस्ते दाइ, नमस्ते भन्नुहुन्छ।
नमस्ते दाई।
यस्तो छ, माथि आएर फलोवर त अब यतिकै पनि केटीहरूको नर्मल्ली बढिहाल्छ होइन। माथि आएर प्रश्न पनि गरिदिनु पर्यो है पिङ्की म्याम।
एड दाईले सेयरको बारेमा कुराहरू गर्नुहुन्छ, एड दाईलाई फलो गर्नु।
त्यही त नि बोल्यो भयो।
बेलुका दाई कति बजे आउनुहुन्छ तपाईँ आज?
बेलुका अब हिजो राति राति त आउनु सकेन, दाइको लाइभभन्दा अगाडि नै आइन्छ।
हिजोबाट दाई अगाडि आउन थाल्नु भएको छ। अब दिपेन्द्र दाईको लाइभभन्दा अगाडि आउनुहुन्छ हाम्रो एड दाई, अनि त्यसपछि फेरि हामी दिपेन्द्र दाईको लाइभमा आउने, दिपेन्द्र दाईको लाइभ सुरु हुने बित्तिकै। त्यही भएर साथीहरू एड दाईलाई पनि फलो गरिदिनु होला अनि लाइभ सेयर गरिदिनु सबैजनाले। आज शशाङ्क दाई खोइ?
शशाङ्क दाई यतै हुनुहुन्छ होला, कतै बिजी हुनुहुन्छ कि मेबी।
लाइभ सेयर गरिदिनु भन्दा जहिले शशाङ्क दाईकै याद आउँछ, दाई यहाँ आएर भनिरहनुहुन्थ्यो।
यहाँ लाइभ सेयरिङ साथीहरू अलिअलि गर्दै हुन्छ। अब 1200 चाहिँ पुऱ्याएर अलिक बस्या हुन्थ्यो। पिङ्की म्याम खोइ त हो, हजुरले त बोल्नु पऱ्यो नि त, खोइ त अनि हजुर यत्रो हामीले गेस्टमा लिएपछि हजुरको भोइस, हजुरको दुई शब्द, हजुरले कुन स्टक किन्नु भएको छ, हजुरलाई केमा गाह्रो साह्रो छ भनिदिनु पऱ्यो नि त।
राधे राधे।
हेलो, नमस्ते।
नमस्ते।
मलाई बोल्नै आउँदैन।
अब होइन, बोल्न त अब
मेरो चाहिँ त्यही सप्तकोशी हो भन्नाले हल्का ट्रेडिङ गरिरह हो, किन्ने बेच्ने किन्ने बेच्ने भइरहेछ, त्यही हो। खासै त्यस्तो प्रब्लम त छैन, तर पनि दिपेन्द्र दाईको चाहिँ पहिलादेखि नै सुनिरह भएर चाहिँ के रहेछ भनेर चाहिँ बुझ्न खोजिरहेको थिएँ, त्यही भएर चाहिँ म ध्यान दिएर सुनिरहेको छु।
ए
मेरो फर्स्ट टाइम हो।
एकदम एकदम एकदम। साथीहरूले पिङ्की म्यामलाई माया धेरै गरिदिनु भयो, फलोवर बढाइदिनु भयो होइन, ठिक छ त्यसको लागि।
दाइ नमस्कार।
तर सप्तकोशीमा हुनुहुन्छ, राम्रै छ म्याम।
धेरै धेरै धन्यवाद।
अब यसको पोटेन्सिलिटी यसको राम्रै देखिरहेको छौँ हामीले।
अनि अब चाहिँ कुनमा चाहिँ सिग्नल बाई सिग्नल देखाइरहेको छ?
दाइ पनि अब यसमा 1 मन्थै हुनुहुन्छ होइन, यो पोजिटिभै रूपमा हामीले लिएको छौँ यसलाई।
अनि कुनै बाई सिग्नल केही छ?
पिङ्की म्याम दाईकोमा कुनै बाई सिग्नल चाहिँदैन, हेर्दै गर्नु।
म्याम हजुरको यति नै हो?
हजुर हो।
हामीले नयाँ साथीहरूलाई अपर्च्युनिटी दिएको भएर चाहिँ हामीले तलमाथि गर्नुपर्छ कि म्याम, अनि त्यही भएर धेरैजना साथीहरू हुनुहुन्छ।
दाइ नमस्कार।
हजुर किमा म्याम?
नमस्ते सबैजनालाई।
नमस्ते।
आज के महिला दिवस मनाउँदैछौ बाबु तिमीले?
होइन, यस्तो महिला पार्टिसिपेसन अलिक बढी भएन भनेर गुनासो आइरहेको छ।
अच्छा,
दाइको लाइभमा सरहरूले को बाहुल्यता भयो अरे, अनि पार्टिसिपेसन कम हो बहिनीहरूले भने, अनि
आज वुमन्स डे।
अहिले दाइ 30।
त्यही भएर चाहिँ मैले अलिकति म्यामहरूलाई
दाई यो भन्ने चाहिँ मै हो है।
हामी त जहिले आउँछौँ।
म्यामहरू फेरि सिआइडी हुन्छ नि त दाइ, त्यही भएर पनि मैले दिएको प्रायः सब थाहा हुन्छ म्यामहरूबाट कुराहरू।
दाइ आज के हुन्छ होला सप्तकोशीको?
दाइ मसँग अलिकति
सोधिहाल्ने होइन, महिला दिवस भनेपछि क्वेसन पनि गर्नै पर्यो।
के हुन्छ सप्तकोशीको? यदि सेल आएन भने सर्किट लाग्छ पोजिटिभ, सेल आयो भने त्यही छोडिदिने।
दाइ एउटा सोध्नु थियो कि मसँग अलिकति कोलेट्रल थियो, अहिले सर्ट टर्मको लागि चाहिँ कुन लिँदा हुन्छ भन्नु चारवटा मध्ये?
दाइ एकदम पोजिटिभै हुन्छ नि, अब मार्केट स्टार्ट हुँदैछ बढ्नलाई, पोजिटिभ होइन यो त कहाँ पुग्छ जस्तो लाग्छ मलाई। अल टाइम हाई त पुग्नुपर्ने हो मजाले। त्यही हो, साथीहरूले बिचमा जाल झेल गर्नु भएन भने चाहिँ स्योर पुग्नुपर्ने हो।
एक दिन यस्तो राख्ने, केटी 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 मात्रै बोल्ने अनि
यो त सर्ट।
अल्ट्रा लो क्याप छ, डबल त्रिबल त नर्मल हो मार्केटमा, बुलमा जो पनि।
4 दिनमा 4 दिनमा जे होस् एक दिन चाहिँ केटी केटी केटी, अनि 3 दिन चाहिँ
हाम्रो मनोज सर के भन्नु थियो सर हजुरको?
महिला दिवस भन्नुभएको।
हजुर, अलिकति कोलेट्रल छ, सर्ट टर्मको लागि कुन लिने हो चारवटा मध्ये भनेर दाइलाई सोधेको थिएँ मैले।
कहिलेकाहीँ त हजुर रिसाउनुहुन्छ नि त, त्यो बेलामा कस्तो बोल्न नि डर लाग्छ कि, अनि के बोल्ने के गर्ने के गर्ने जस्तो हुन्छ कि, अनि के बोल्दा हुन्छ भाइ केही भन्दाखेरि डर, केही भनिहाल्नुहुन्छ कि रिसाइहाल्नुहुन्छ कि भन्ने त्यस्तो हुँदो रहेछ।
होइन दाई चेलीबेटीसँग रिसाउनुहुन्न नि, यता पुरा केटाहरूसँग।
ल म यो क्वेसन एन्सर गर्ने साथी सबैलाई झारे, अब नयाँ नयाँ साथीहरूलाई लिँदैछु फेरि।
तिम्रो एड भाइ, तिम्रो त्यो माइक चलिरह, स्पिकर चलेको छैन जस्तो छ। अरूले बोल्दाखेरि पनि तिमीले बोलिरहेको हुन्छौ, ओभर त्यो भइरहेछ,
ए हुनसक्छ दाइ, अब नयाँ किन्नु पर्यो अब सामान।
ओभरल्याप भइरहेछ भोइस।
दाइ सर्ट टर्मको लागि कुन लिँदा हुन्छ चारवटा मध्ये भनेर मैले यति क्वेसन थियो मेरो।
कस्तो छ कि मलाई यो थाहा हुन्न। मलाई त जुनमा सप्लाई कम भयो त्यसमा म हानिदिने हो होइन। मलाई अब अहिलेसम्म सप्तकोशी तपाईँको राम्रो देखिरहेछ, साँझसम्म के हुन्छ थाहा छैन। अब यदि त्यही 8-10 हजार किता जति भयो भने सर्किट लगाइदिने हो, नत्र छोडिदिने होइन। ट्रेडरहरू आफ्नो सोच, यो दिनभरि ट्रेडिङ गरेर हुन्न कि।
मलाई चाहिँ अलिकति सिन्धु उठाउँ कि जस्तो लागेको थियो, सस्तो भएको कारणले। ठिक छ।
मैले त साथ दिइरहेको छु, तर बजारको 14,500 किता सेलिङ छ अहिले होइन। यो पनि ठिकै देखिरहेको छ, सायद रेन्ज खोल्न पाइन्छ।
हजुर। हवस् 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 त, हवस्, मैले कुरा बुझेँ ल, धन्यवाद। हवस् त एडजी, भरे कुरा गरौँला है, धन्यवाद, झारिदिनु होला।
जय श्रीराम दाजु।
जय सियाराम।
आज सिन्धु उठाउँदा हुन्छ नि?
होइन, अल्ट्राको लो क्याप त जुन पनि उठाउँदा हुन्छ।
हस्।
हस्, मैले हरेक स्क्रिप्टमा साथ दिने हो कि मैले नै सबै कुरा गरिदिउँ जुन सोच छ नि त्यो गलत हो कि साथीहरू। 10, 20, 50 हजार किताब मतलब हुँदैन कि, तर लोड हालेको हालै भयो भने होइन, र आफ्नै स्क्रिप्टलाई तपाईँहरूले सोसल मिडियामा बचाउनु भएन, त्यसको ट्रायल हुन दिनुभयो भने यही हुन्छ कि। पहिला सिन्धुसँग भएको थियो, अहिले सप्तकोशीसँग भइरहेछ। मलाई त के फरक पर्दैन, म त एक वर्षको लागि छु होइन यिनीहरूमा, सो मलाई त त्यति टेन्सन चाहिँ छैन होइन साथी। तर पनि जो साथीहरूले पैसा कमाउन आउनु आएको छ उनीहरूलाई तनाव हुन्छ, यो हुन्छ त्यो हुन्छ, त्यसको लागि चाहिँ पक्कै पनि तपाईँहरूले।
जय सियाराम सर, जय सियाराम।
जय सियाराम, जय सियाराम।
सर, साथीहरूले यो बाँकी भएको 11,000 किता खाइदिए त उयो बढ्नलाई त कुनै प्रब्लमै छैन नि सर। आज सहयोग भएन कि सर सप्तकोशीमा? यो बाँकी भएको यो 11,000 कितालाई अट्याक गरियो भने त बढ्नलाई त कुनै प्रब्लमै छैन नि सर आज।
गर्न बित्तिकै हेर्नु न कति सेलर आइदिन्छ, वाक्क दिइहाल्छ।
त्यो पनि हो सर।
यो भन्नुहुन्छ भने म फ्लोर खाली गरिदिन्छु।
साथीबाट।
अहिले फ्लोर खाली गर्नु तपाईँको सिन्धु पनि एकदम सजिलो छ, हामी बाहेक 17,000 छ त्यहाँ होइन, र तपाईँको सप्तकोशी पनि एकदम सजिलो छ, त्यहाँ जम्मा 11,000 छ होइन।
हजुर सर। हजुर हजुर। हजुर
सिओआरबिएल हेर्नुभयो भने 6,000 किता छ होइन जम्मा, त्यसमा पनि 3,000 हाम्रै छ।
हजुर हजुर।
त्यसपछि जिआरडिबिएल हेर्नुभयो भने त्यसमा अलिक बढी छ, जिआरडिबिएलमा अलिक बढी सेलिङ छ, त्यति हो। अरू कुनैमा सेलिङ त्यस्तो देखिरहेको छैन
सहयोग गर्नु पर्यो साथीहरू, सहयोग गर्नु पर्यो, आफ्नो स्क्रिप्ट बढाउनलाई सहयोग गर्नु पर्यो।
होइन। आफूलाई सहयोग गर्नु पर्यो,
हजुर सर।
हामीलाई त सहयोग गर्नु पर्दैन दादा, हामी त जस्तो छौँ ठिक छ गरिहाल्छौँ।
हजुर सर।
मार्केट यत्रो बढेछ त्यही पनि स्क्रिप्टहरू बढ्न सकेका छैन। बिस्तारै पेल्दै माथि जाने हो कि आज, एकचोटि रेन्ज खोल्ने होइन, बिस्तारै पेलेर माथि जाने।
हजुर।
कसैलाई दिनु छ भने दिए पनि भयो।
मैले सर यो सिन्धु त लास्ट 3 डेजमा अलि राम्रै उठाएँ।
राहुल कहाँ गयो?
सप्तकोशी त आफ्नो।
राहुल छोडेर आनन्द बस्यो अन्त।
मैले पनि लास्ट 3 डेजमा राम्रै उठाएको छु।
ठिक छ सर। हजुरले खान दिनुभएको थियो सर हिजो र अस्ति त।
खोलेर बसिरहेको थिएँ।
मैले खान दिएको होइन, साथीहरूले दिएको। कसैले सस्तो बेच्छ भने त्यसलाई
त्यहाँ पढाउनेहरूलाई दिन पर्यो होला।
गर्न दिने हो।
हजुर हजुर
अस्ति कति पुगेको थियो भने 1482, अहिले 930मा पाइरहेछ।
त्यस नगरे कसैले नदिएको।
अनि सप्तकोशी पुगेको थियो तपाईँको 1600 कति थियो, कति 1622, अहिले 1000 रुपियाँमा पाइरहेछ। भने आउँछ नि फिर्ता त सबै रेट आउँछ, सबै हाईहरू पनि आउँछ, सिधा कुरा। साथीहरू लाइभ सेयर गरौँ है, ठुलो बनाऊ है सिन्धु हाम्रो
माथिलाई बिट गरौँ साथी हो।
सिन्धु पऱ्यो।
देव परिवार।
ल साथी हो, लाइभ सेयरिङ गरौँ,
मलाई वाक्क दिक्क लागेर नि हिजो मैले सप्तकोशी छोडिदिएको थिएँ, त्यस्तो धेरै त थिएन तेरो, वाक्क दिक्क नलगाउँ न। कसैले खाइरहेछ भने त्यसलाई पेल्दै जानु, उसलाई टोपी लगाउँदै जानु, र माथिबाट जसलाई टोपी लगाउँछौँ त्यसलाई नै भन्छौँ टुलु टोपी लगायो, यस्तो पनि हुन्छ यार। त्यो कुरा
ल पहिला लाइभ सेयर गरौँ साथी हो, सबले लाइभ सेयर गरौँ। 1.8 माथिकोलाई बिट गरौँ ल
माथिलाई बिट गरौँ साथी हो, माथिलाई बिट।
साथीहरू, लाइभ सेयर गरौँ है, लाइभ सेयर गरौँ।
15 पोइन्ट बढ्यो है।
मार्केट 15 पोइन्ट बढ्यो दाइ, 15 पोइन्ट बढ्यो। सप्तकोशीमा सेल राख्न छोडेका छैनन् मान्छेले।
होइन, राख्नु दिउँ, यिनीहरूलाई बेच्न दिउँ, एकदम मजा, जति सक्छन् त्यति बेचोस्।
हो 10,000 त रहेछ नि अहिले त, सकिन्छ नलाई पनि कति नै माथि माथि बसेका छन् कि दाइ। एसएबिडिएल अझै घटाइदिउँ न रे, खाम न बरु, त्यो त यस्तो सस्तोमा पाइरहेको छ यार।
बाबु बिहे गरौँ, ससुराली जाउँ, त्यसले फ्रीमा दिन्छ ससुराले। ल अब सिन्धुमा माथि बढौँ है।
दाइले त सिन्धु त आज पनि आगो लगाइदिनु भयो क्या हो।
छैन, अहिले त सुरुवात बिस्तारै माथि जाँदै जाने हो कि, त्यति हो टार्गेट।
आक्रामक हुन्छ, बिस्तारै जाने। सेयर पुग्यो त खोइ, सेयर पुगेन है साथी हो, सेयर पुगेन, सेयर पुगेन।
साथी
ल दाइ अब सिन्धुमा माथि पनि आइपुग्यो है, 1030.1मा आइसक्नु भयो है दाइहरू।
सिन्धुको त आज समथिङ is cooking जस्तो लाग्छ होइन हेर्दाखेरि पनि। Let's hope
यसो गर्नु पऱ्यो क्या साथीहरू, यसरी सिक्नु पऱ्यो क्या, सेल राख्नु भएन। सेल राख्नु सप्तकोशीमा हेर्नु न, यस्तो मजाको चामल सबै माथि माथि बस्दै छन्, अनि कहाँ हुन्छ सपोर्ट त दाइले दिइहाल्नुहुन्छ नि।
होइन, सप्लाई ड्राई भइसकेको छ सप्तकोशीमा पनि साथीहरूले अब प्यानिक चाहिँ नभइरहने हो,
विचार पुऱ्याउनु पर्यो, होल्डिङ हेर्नु पर्यो, कति होल्डिङ छ याद गर्नु पर्यो। अस्ति भर्खर 1 लाख किता कतिमा खानुभएको छ त्यो पनि हेर्नु पर्यो।
एकदम हो नि।
केही नहेर्ने, टोपी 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 भन्ने, बेच्यो बेच्यो भन्ने।
हाम्रो
आफू बेचेपछि टोपी, अरू आफूले किन्दा चाहिँ राम्रो।
जय सियाराम दाजुहरू।
आफूले किन्दा
आफू किन्दा दिपेन्द्र भगवान, आफूले बेचेपछि दिपेन्द्र शैतान।
बेच्यो बेच्यो, अहिले त खालि बेच्यो, त्यही त,
यो पनि त बेचेकै थिएँ, यो कुन चाहिँ छोडेको थिएँ सिन्धु।
त्यही त।
अब खै त ट्रेडर सबै भागेपछि त्यस्तो कति सजिलो भयो। 3800
अहिले माथि माथि बसेर खाइरहनु भएको छ। ल द्याओ, को को दिन्छौ द्याओ।
यतिखेर यता सिन्धुमा पनि गाह्रो बनायो नि दाइ त्यतिखेर हामीलाई।
ए बवाल।
बवाल माथि माथि बसेर यार।
जय सियाराम प्रभातजी, जय सियाराम एड्दी।
जय सियाराम हजुर, जय सियाराम।
खै त आज हाम्रो शशाङ्क सर खै त आज आउनुभएको छैन त लाइभमा?
शशाङ्क सर आज बाहिर जानुभएको छ हजुर।
जय सियाराम दिपेन्द्र दाई।
जय सियाराम हजुर।
ल है, अझै सप्तकोशीको पनि सेलर सिद्धिँदैछ है, सप्तकोशीको सेलर सिद्धिँदैछ, जम्मा 10,000 पुरै ड्राई हुने हो पनि। ल खाम त साथीहरू, ल 1085को 29 किता खाएर देखाउँ त ल। ल यति
दाईको स्क्रिप्ट सबै किनेर बस्या, घटे नि बढे नि सबैमा राम्रै छ के रे।
जति भन्यो त्यति सेल हाल्छ नि यिनीहरू त। 11,000 मगाइदियो फेरि।
छोडिदिनु नि यार, सप्तकोशीको टाउको दुखाइन, आफै ठिक भएर आएपछि हेरौँला। खै त सिन्धुमा आज सेलिङै देख्दैन त।
ट्रेडरजीको केही थियो सर?
सपोर्ट चाहियो साथी हो, सपोर्ट चाहियो, सपोर्ट चाहियो। त्यस ल ल सप्तकोशीमा ल साथीहरू आउनुभएछ है, खुसी लाग्यो मलाई। ल 85, 85मा 29 किता छ ल साथी।
जय सियाराम दाई।
जय सियाराम, जय सियाराम।
आज दाई यो सिन्धुमा बबाल भइरहेछ दाई आज त।
बबाल त 1600 2000 पुगेपछि पो हो यार।
अहिले त बबाल, अहिले त चुपचाप।
होइन, बबालको बी भइसक्यो नि, सुरुवात त भइसक्यो नि सर।
अझै पुगेको छैन, किता पुगेको छैन दाइलाई।
दाइले त धेरै एकुमुलेट गर्नु भइरहेछ आजकल, म त अलिअलि नोटिस गर्छु, खासै त मलाई नलेज छैन तर अलिअलि थाहा भइहाल्छ।
त्यो एकुमुलेट पनि फसाउन लाग्यो भनेर आइरहेछ त्यहाँ पुरै टिकटकभरि।
होइन, अरूको अरू मलाई थाहा भएन, तर यो सिन्धुमा त पुरा एकुमुलेट भइरहेछ, म त त्यो नोटिस भइरहेछ।
त्यही त, त्यो त सबैले देखिरहेछ कि, तर त्यहाँ लेख्नेले के भन्छ?
त्यो लेख्नेले जहिले यस्तै लेख्छन् कि जसँग छैन तिनीहरूले गर्ने नै यही हो कि।
मैले एउटा के भिडियो हालेको थिएँ पुरै।
हेलो हेलो साथीहरू, जय दाइ, जय श्रीराम।
जय सियाराम। अनुपजी त्यो सप्तकोशीको त्यो माथिको एउटा त्यो 200 किता छ हेर्नु त।
200 रुपियाँ 200 किता खाने?
अँ खाइदिउँ खाइदिन्छु।
1089को हो?
अँ यो 98को, यो 89को।
ल ल ल, कोसिस गर्छु
है त।
मैले त अघि खाइदिएँ अलिकति सिन्धु, अब खाने पैसा छैन सिधै।
होइन ठिक छ, त्यता नभए यता सप्तकोशी हेरौँ।
सप्तकोशी छ अलरेडी, मैले वेटिङमै छु म त, त्यो बेचेकै छैन, अस्ति 910मा लिएको त्यत्तिकै छ।
910मा लिनुभयो?
सिधै भन्छु म, किन ढाँट्नु, मलाई लस छ यो छ भन्ने नि। दाइको स्क्रिप्ट तल लिएर बस्नुपर्छ, दाइको स्क्रिप्टमा जहिले कमाइन्छ। दाइसँग पछाडि लागेपछि कमाउनलाई आएको हो नि त सबैजना, दाइ सँगसँगै सबैजना कमाएर पठाउनुहुन्छ क्या दाइले। हजुर।
तलै लिएर मात्रै कमाइन्छ भन्ने पनि हुँदैन।
यहाँ मानसिकता के भयो भने हामीहरू सबै कमाऊँ दाइ नकमाओस् भनेर मानसिकता भयो कि।
होइन होइन, त्यही त यहाँ नकमाओस् हामी मात्रै कमाऊँ भन्ने भयो कि, त्यही भएर त होल्ड गर्दैन नि त दाइ। तपाईँलाई नै, तपाईँ माथि बस्नुभयो भने तपाईँलाई नै लाएर टोपी लाएर निस्किन्छन्, अनि टोपी लगाइदियो, ऊ लगाइदियो, यो लगाइदियो भन्ने खालको मान्छेहरू छन् क्या यहाँनिर।
हो, नेगेटिभ हुनु हुँदैन दाइलाई, दाइकैबाट पैसा कमाउनु, दाइले गरेरै कमाउनु, अनि दाइलाई पनि त्यस्तो भन्नु हुँदैन।
त्यही त नि।
खाउँ है साथी हो, खाउँ, एसबिडिएल बिएल खाउँ।
सेयर लोमा किनेर कमाइन्छ भनेर मैले सप्तकोशी 1300मा लिएको सर।
सप्तकोशी हाम्रो साथीहरूले नि 1435का छन् अहिलेसम्म। यो त धेरै डिस्काउन्टेड प्राइस हो नि यार, यसमा त चिन्ता मेन भने दाइको होल्डिङ हेर्ने हो क्या। सबभन्दा धेरै होल्डिङ मैले सप्तकोशीमा देखाएको छु अहिलेसम्म। यो चारवटा स्क्रिप्टमा सबभन्दा धेरै दाइको होल्डिङै सप्तकोशीमा छ क्या।
9 लाख किता छ दाइसित।
अनि बढी होला दाइ, 9 लाखमा त कहाँ भन्ला, बढी छ।
हो र? दाइसँग 9 लाख छ दाइ।
पार्टनर मेरो मिलाएर 11 लाख छ।
अनि 11 लाख छ अनि सबभन्दा धेरै कितै दाइ छ।
11 लाख। अस्ति पनि 1 लाख खानुभएको छ।
अस्ति भर्खर 1 लाख खानुभएको हो यार। अनुपजी तपाईँ ठिक मान्छे हो क्या, हेर्नु।
हिजो पनि 53-54 हजार कारोबार भएको छ। त्यसमा कति खानुभएको छ हिजो त मैले फ्लोर सिट हेरेको छैन।
हिजोदेखि छोडिदिएको छु मैले यो सप्तकोशी। जबसम्म यी मान्छेहरू आफै ठिक हुन्नन् नि तबसम्म केही मतलब छैन।
हाम्रो सिन्धु पनि त त्यस्तै भएको थियो नि त, दाइले छोडिदिनु भयो, धेरै दिन छोडिदिनु भयो, त्यसपछि मान्छे आफै आफ ठिक भयो, अहिले फेरि सुरु भयो।
अब त रोनक भइसक्यो, सबै भागा भाग भइसक्यो नि त त्यहाँबाट।
दाइले आज र भोलि छोडिदिनुहुन्छ अनि आइतबारबाट भात भात लगेपछि कुद्दै आउँछन्।
होइन, माथि माथि कुद्दै आउने हुन् क्या यिनीहरू फेरि, अनि त्यसपछि टोपी लगायो भन्ने। त्यो खाने बेलामा तल तल भएको जस्तो खानु छैन, आरामले खायो बस्यो, वेट गर्ने हो।
अब पर्सि 2 सर्किट लगाएपछि 1300 1300मा खाना आउँछन् साथीहरू।
त्यही।
दाइले जहाँ एकोमोडेट गर्नुहुन्छ कमसेकम 2 सर्किट त लाग्छ लाग्छ क्या जहिले नि।
हो
8G र मेरो चाहिँ कुरै मिल्दैन। 8G मैले बोलेपछि उहाँनिर काट्न आइहाल्नुहुन्छ।
होइन तपाईँको एकदम सही कुरो गर्नुहुन्छ।
यस्तो मनु सर, यस्तो म चाहिँ दाईको साइडबाट बोल्छु मनु सर, यस्तो हो।
ल एसएपिडिएल पोजिटिभ भयो है साथी हो, ल हेर एसएपिडिएल पोजिटिभ हो, अघिसम्म रातो थियो अहिले पोजिटिभ भएको छ।
हो र?
होइन, 8G लाइभमा तपाईँ बेलुका हुनुहुन्छ है, तपाईँलाई मैले फलो गरिरहेको छु, भरे म आउँछु तपाईँको लाइभमा।
हुन्छ हुन्छ हुन्छ। यस्तो क्या मनु सर, हजुरले
एसएपिडिएल पोजिटिभ भयो है।
होइन,
त्यो यसलाई नेगेटिभ
अब
यस्तो हो, तपाईँलाई म
नलिनु होइन।
छैन, रातै छ, रातै छ प्रभास सर।
हामीलाई भन्दा अलिकति धेरै नै ज्ञान छ जस्तो लाग्छ मलाई।
होइन भर्खर भर्खर फेरि यतापट्टि
मान्छे विशेष त्यस्तो केही पनि कसैसँग पनि भेदभाव हुँदैन हेर्नु सर, त्यो गलत फेमी हो होइन। मैले चाहिँ हजुरलाई के भनेको भने दाईको सेयर लोमा किनेर मात्रै कमाउँछ भन्ने होइन क्या। मैले 1300मा किनेर त मैले कमाएँ भनेर मैले चाहिँ कस्तो भने मैले गरेको कुरा सुनाएको मात्रै हो क्या।
ए साथी हो, डिस्कस नगरौँ, खेलौँ।
ठिकै हो तपाईँको।
ए खाउँ 1087 खाउँ त।
एसएपिडिएल
एससिपिडिएल होइन के प्रभास सर, एसएपिडिबिएल।
एसएपिडिबिएल
सर्टकटमा भन्ने हतारमा भन्ने एउटा उनी अक्षरै छुटाउने। 16 अङ्क बढिसक्यो।
आज के हुँदैछ हाम्रो?
87मा खाउँ त आरजी।
खाने नि हो, अब खानै बस्यो, अब हामी खाँदै हो।
खाइयो, ए खाइसक्यो बिहानै म त।
अब आउने हप्ता यो सप्तकोशी 1200-1400 नाग्छ अनि यिनीहरूलाई थाहा हुन्छ नि।
सप्तकोशी होल्डिङमै छ सर मेरो त।
मनोजीसित त छ।
मसँग सप्तकोशी छ, सिन्धु छ, कोरबेल मात्रै छैन, अरू सबै छ।
कोरबेल पनि उठाउने मौका छ आज।
कोरबेल अब के भयो भने हाई प्राइस जस्तो लाग्छ क्या।
मसँग चाहिँ सिआरबी राम्रो छ होल्डिङ।
त्यो चाहिँ राम्रो हो, तर अलिकति त्यही हाई प्राइस जस्तो लाग्छ कि छैन क्या त्यत्रो पैसा उठाउने।
एकदम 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 सही हो, ठिक छ। हजुरको स्टडी पनि ठिक छ। अब साथीहरूले यहाँनिर मैले माथि आएपछि चाहिँ बोलिदिउँ होला, सरहरू म्युट गरेर नबस्नु होला, किन तल साथीहरू पालो कुरेर बस्नुभएको छ होइन।
आज शशाङ्क खोइ।
शशाङ्क बाहिर जानु
आज हाम्रो भाइ
शशाङ्कको फादर हिजो अलिकति बिरामी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
हो हो एकदम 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 हो।
ए
होइन, शशाङ्क उता के अरे मालपोत गएको छ
फादरको कन्डिसन
अब शशाङ्कले अब सप्तकोशी झोलामा भर्यो होला, अब सर्किट कुरेर बस्यो होला के
होइन, किन छ उसले त भक्कु।
थाहा छ।
हिजो चाहिँ जे साथीहरूको यो हेर्दा मजा आएको थियो क्या राति।
के भएको थियो मनोजी?
सबैले आफ्नो आफ्नो तपाईँहरूको नि सबैले आफ्नो आफ्नो फेस देखाएर चाहिँ एक्टिङ गरिरहनु भएको थियो त पुरा।
मनोजी फेरि माथि आउनु भएन नि त।
मलाई तान्नै भएन त अनि।
म त तर
होइन, तान्न त तानेको थियो, म एकछिन आएर फेरि म तलबाट हेरिरहेको थिएँ क्या, सबैजनाको कमेडी भइरहेको थियो अनि सही भइरहेको थियो।
ए
अजय दाईको त घर यतै मेरो नजिकै रहेछ त।
तपाईँको नि इटारी हो र?
मेरो उर्लाबारी हो।
मेरो चाहिँ झापा है,
झापा कहाँनिर?
दमक।
उर्लाबारी मनोज सर,
दमक हो? ए मेरो उर्लाबारी।
तपाईँको त म छिमेकी पऱ्यो,
अँ, छिमेकी त रहेछौँ त।
मनोज सर उर्लाबारी कता हो हजुरको?
मेरो अलि तलतिर बर्गाछी पर्छ।
ए म पनि मधुबाला जन्मेको मान्छे हो नि फेरि।
बरगाछी क्षेत्र।
ए अहिले चाहिँ कता हुनुहुन्छ त?
17,000 किताब राखेर मऱ्यो।
विराटनगर, अब यता काठमाडौँ, यही त हो नि।
म चाहिँ घरतिरै छु है अहिले।
All good, all good. हामी सबै पूर्वकै छौँ, दाइलाई सपोर्ट गर्ने साथीहरू।
दाइ नै पूर्वकै हुनुहुँदो रहेछ नि त विराटनगर। होइन, यस्तो हो, सबै नेपालभरि दाइलाई त सपोर्ट सबैले गर्छन्। ल साथीहरू, अरूलाई पनि पालो दिनु होला। म अहिले मात्रै, हामीले मात्रै कुरा गरेर फेरि हुँदैन, अरू पनि साथीहरू आउनुपर्छ।
हस्।
ल धन्यवाद है।
हस् हस्। हाम्रो गोपाल सरको केही थियो सर?
सप्तकोशीमा सेलर आयो यार 17,000, 18,000 भनौँ।
अब टुलाउँदै बस्ने सप्तकोशी।
दाइले त पुरै हल्लाइदिनु भयो दाइ।
घन्टी बजाउँदै बस्ने यस्तो यस्तो।
शङ्ख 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 घन्टा पुग्ने अब।
छोडिदिने, टाउको दुखाइ नै नगर्ने।
घट्न नदिने, बढ्न नदिने दाइ। घटाउन नघटाउने, बढाउन नबढाउने, साइड वाइज।
केही नगर्ने, हामीले केही नगर्ने, जसले जे गरिरहेछ गर्न दिने।
सर, यो जोशीको चाहिँ के गर्दा हुन्छ सर अहिलेको लागि? म त मिड टर्म होल्डमै छु।
के महिना होल्डमै हुन्छ यार।
ठिकै छ सर। यो महिना त सप्तकोशीकै हो नि सर।
जुनको महिना हुन्छ त्यसकै महिना बिगारिदिन्छन्, महिनावारी बिगारिदिन्छन्, अनि के गर्ने?
दबाई खान्छ त दाइ महिनावारी बिगारेर त।
महिना भनेर नखुलाउनु पर्यो जस्तो छ सर।
महिनावारी बिग्रियो भने सुत्केरी हुन्छ।
केटाहरूले बुझ्दै छैन है मैले भन्ने कुराहरू फेरि तर साथीहरूले।
बोल न त, बोल।
के बोल्नु भाइ, बोल्नै दिँदैन नि, बोल्यो कि ल्याएर यहाँ छोडिदिइहाल्छन् सेलरमा 21,000 22,000 पुगेपछि। होइन, कहिलेसम्म सकिँदैन यिनीहरूको किता?
हामी आफू सक्ने थप्ने हो सर, लास्टमा लोप्पा खान्छ नि त्यही हो।
खेलै थप्नु पैसा त सकिँदैन। सप्तकोशीमा सर्किट नलागे धेरै दिन भयो दाइ, 8-9 दिन भयो, 4-5 दिन भयो।
सर्किट छोड्नुहोस्, हरियो बनाउन गाह्रो छ, छोडिदिनुहोस्। सर्किट टाढाको कुरा
है।
सिआरबिएल 2500 हुँदा पनि सेलर छैन, हेर्नुहोस्। मान्छेलाई थाहा छ यो 10-20 हजार पुग्छ भनेर, त्यही त हो होइन?
जिआरडिबिएल पनि त्यस्तै छ।
अनि यो सप्तकोशीमा यति हतार छ, यति सर्ट टर्म किनेका छन् भने बेच्न दिनुहोस्। ब्रोकरको प्रेसर होला, कटरेन्टको प्रेसर होला, होइन? यसैबाट घर चलाउनु पर्ने होला।
ग्रिनमा पनि सेलर बढिरहेछ।
ग्रिनमा त बेस भइहाल्छ, अस्ति नै केही छैन।
जिआरडिबिएलमा बाई 3000 छन्, सेलर 17,000 जना छन्।
ग्रिन पनि माइनस जाने लक्षण देखियो आज।
सिओआरबिएल सक्यो दाइ अब होइन?
यो हजारमा आइडिया हुन्छ कि जिआरबिएल? जिआरबिएलमा त पुरै रौनक।
के गर्न साथी हो, अब के गर्न सकिन्छ?
जिआरबिएल त 10,000 भन्नु हुने स्क्रिप्ट हो नि।
त्यस्तै लक्षण देखियो। हजारमा एसएपी दिएन भाइ, 5,000।
मन लागिरहेछ। ल राखिदिन्छु।
फिल्टरै गरेको ठिक छ बरु।
ए सेलर त ल दाइले आफ्नै देखाइदिनु भयो।
बेच बेच ल बेच बेच।
ल कसलाई सब बेच्नु सब बेच ल।
माथि आएर बोल्ने अपर्च्युनिटी पाएको बेला बोल्नु है सरहरू, फेरि किनभने हामीले पालो सबैलाई दिनुपर्ने हुन्छ।
मलाई किन माथि पठायो?
हजुर म्युट गरेर नबस्दिनु है सरहरू।
एसएबिडिएल बेच्नु भन्नु अनि किन्न थाल्छन् रे। त्यही हो।
साथीहरूले मेरो नेपाली बुझ्नुहुन्न कि क्या हो?
मैले बोलेको हिन्दी त बुझ्दैन सालेहरूले।
एसएबिडिएल जम्मा 8000 किता कारोबार छ। सेलर त दाइ त दाइ नै छ, बाहिर आउनु पर्यो साथी हो।
अघि नै बोल्दा बोल्दै कौनाले झारिदिनु भयो है। अनि एड आदित्य भाइले प्रोफाइल चेन्ज गर्नुभएको?
होइन म्याम, त्यही छ नि।
ए अर्कै आएको त। अनि
हो र, कस्तो आएको छ?
कोट लगाएको खै।
कोट लगाएको रे? अर्को आइडी जानु हो क्या हजुर त फेरि?
खै यो को?
प्रोफाइलै भ्यू गर्ने भए म्याम रियल आइडी गर्नु न।
हजुर
यहाँ कट्टु खुल्ने अवस्था छ।
यहाँ होइन प्रोफाइल त्यस्तै आइरह, दाइले खतरा बोल्नुहुन्छ त्यो, त्यही भएर त डर लाग्छ नि त बोल्न। दाइ रिसाउनु भन्नु बोल्दैन धेरै, आउँछु अनि सट्ट गइहाल्छु। दाइ सन्चै सन्चै बस ल। अनि तल बस्यो सुन्यो।
दाइले कहाँ त्यसरी केही गर्दैनन् हो, डराउनु पर्ने।
दाइले केही पनि गर्नुहुन्न, बट अब कहिलेकाहीँ हुन्छ नि अब त्यति बेकार हँसी मजाक चल्ता चल्ता है भन्ने है।
एकदम एकदम
एकदम
हँसी मजाक पनि जरुरी छ नि, हाँस्नु नि पर्छ। जहिले सिरियस भयो भने त फेरि
अनि डर लाग्छ भन्नुभयो नि त दाइदेखि। अनि
होइन भन्नाले अब कहिलेकाहीँ रिसको बेलामा भइन्छ नि त, अनि अब त्यस्तो बेलामा बोल्न अलिकति डर लाग्छ।
डर लाग्छ तिम्रो के पिल्ने यार।
अनटोल्डजी केही प्रश्न छ तपाईँको?
कृष्ण सर,
जय सियाराम।
मेरो प्रश्न सर के छ भनेदेखि मैले अस्ति एसएपिडिबिएल किन्नुपर्ने ठाउँमा चाहिँ एसएडिबिएल किनिएछ के सर?
ए
वाह वाह वाह।
ला।
साङ्ग्रिला ब्याङ्क किन्नुभयो।
पी र डीमा अलिकति गाह्रो भयो।
त्यही भने।
तपाईँ बच्नु 20 रुपियाँ घटेकै छ।
त्यो बेचेर छिरिहाल्नु।
उता प्रफिट भयो होला के भएर?
प्रफिट छैन उता नि 5-10 पोइन्ट घटे, 5-10 पोइन्ट घटेको छ होला।
उता 5-10 पोइन्ट घटे, यहाँ 20 पोइन्ट घटेछ नि, के भएर 27 पोइन्ट घटेछ।
त्यहाँ गाली गर्न पाइँदैन, यहाँ गाली गर्न पाइन्छ।
यहाँ गाली गर्न पाइँदैन।
यहाँ प्रत्यक्ष रूपले, यहाँ चाहिँ प्रत्यक्ष रूपले गाली गर्न पाइयो।
अब त्यही गर्नु पर्ला जस्तो छ। अलि बढ्छ कि फाल्तु भनेको बढिराखेको छैन।
फालिहाल्नुहोस्।
हामी यहाँ कति भयो सिन्धु सिन्धु कुरिरहँ, बल्ल त यहाँ खुसखबरी भइरह, खुसी भइरह।
हामीले यहाँ सप्त कुरा कति भइसक्यो।
अनुपजीले त आज नि खानु भएन अलिकति।
खायो नि 100 किताब।
सप्त त भर्खर भर्खर त सुरुवात भएको।
अब नगर्नु, अब पैसा छैन है।
हाम्रो ममता म्यामसँग चाहिँ के छ म्याम?
मसँग हजुरलाई थाहा त छ नि।
यस्तो कोडो भाषामा कुरा नगर।
मेरो सिन्धु हो।
ए एकदम एकदम एकदम।
सिन्धु सिन्धु
सिन्धु 1500 पुगेपछि बेच्ने होला साथीहरू।
हो।
सिन्धुले लगाउँछ बिन्दु। ए
सिन्धु जोगी बनायो भने।
यस्तो छ कि सिन्धु बढिरहेको थियो नि होइन, अनि अब त्यहाँ पनि तपाईँको कति भयो भने करिब करिब 38,000 किता आयो सेलर।
हजुर।
सेलरे
छोडिदियो
अँ,
छोडिदियो,
जता जता सेलर आउँछ त्यतै त्यतै छोड्दै छोड्दै अगाडि बढ्दै जाने।
अगाडि बढ्ने हो।
त्यही त नि, जुन चल्छ त्यसलाई चलाउने हो नि।
कपरेट सिआरबी लगाइदिउँ बरु।
सेयर बेल हेरौँ ल। यो सिन्धु तिनीहरूले बेच्न दिउँ।
12 बजीभन्दा अगाडि अर्कै थियो, अब 12 बजेपछि अर्कै हुन्छ। एक एक घन्टामा चेन्ज हुनु पर्यो नि।
आक्रमक बाइक ल 7000 मात्रै सेलर, 7000 पनि होइन होला, 7000 पनि दाइकै होला, 7मा
7मा मेरो बढी छैन, 4 मेरो होला अहिले।
4 होला।
सियोर बेल।
यो 50मा मेरो छ, 51मा मेरो छ, अनि माथि मेरो छ।
ल साथी, यो सिआरबिएल पनि किनौँ है।
जोसँग हुनुहुन्छ त्यसलाई ग्र्याब गर्दा हुन्छ, मौका नछोड्नु।
सिआरबिएल 1000 हो के अरे 10,000 हो नि फेरि 10,000।
10,000 त नभनौँ, 8,000 चाहिँ पुग्ला।
त्यही त नि, कमिङ सुन।
मात्र 8,000 पुग्छ कि 10,000 पुग्छ कि 20,000 पुग्छ त्यो भविष्यले बताइहाल्छ।
Sky is the limit.
यसमा त चिन्ता नलिनु होला।
10,000 पुग्ने पहिला 8,000 त पुग्नु पऱ्यो नि भाइ।
हो, यो कुरा त ठिक हो।
पहिला 3 सम्म जाऊँ न, 3 पछि 4, 4 पछि 5, 5 पछि 6, 7, 8, 9, 10।
तिन त आज छुन्छ स्योर, 3 आज छुन्छ। हिजो 27 27 छ, आज 3 छुन्छ।
Sky is the आज 3 छुन्छ छुन्छ।
27 त छुइसकेको छ नि त।
21देखि किनौँ किनौँ भने दाइले कोही किन्दो रहेछन्, अब अहिले किन्दा नि हुन्छ।
दाजु जोशीमा टेको लगाइनु ब्रो।
बेच्नु छ जोशी, बेच्नु छ होइन? साँच्ची सोधे, बेच्नु छ भने
रियल कुरा गर्नु।
रियल कुरा गर्नु न, बेच्नु छ भने।
दाइले रियल भन्नु।
बेच्नु छ लगाइदिन्छु, यस्तो के छ र?
जोशी 350 60 पुऱ्याइदिनु हुँदा यिनीहरूलाई।
दाइले फेरि माया गर्नु भयो भने फेरि खतरा गर्नुहुन्छ नि फेरि।
ल आएर टेको 327मा, 327मा टेको आएर ल बेच्नु ल।
के को लागि?
कसलाई बेच्नु?
ल अब ल 327 भन्दा मुनि त अब जाँदै जाएन नि।
ल।
अब यो त कसले खाने त्यो 327 भन्दा मुनिको 327 ल खा ल। ल 327 सम्मको त दाइले खाइदिनु भयो। ल ल हाल है साथी हो,
त्यही त नि, जो जसलाई गाह्रो भएछ।
विद्या हो। 360सम्म 327सम्मको दाइको भयो। ल 1,00,1502 त दाइको भयो।
मार्केट घट्नु थाल्यो, हाम्रोवाला बढ्न थाल्यो सबै। एउटाको फ्लोर खाली गर्ने जोसुकै गरिदिउँ जस्तो लाग्छ, सस्तो।
हुन्छ, जुन गरे पनि हाम्रै थियो। जोशी गरे नि भयो, सप्तकोशी गरे नि भयो, जिआरडिबिएल गरे नि भयो।
ल त्यति भनेपछि 2,000 किता भागिहाल्यो ल। गर्दिनँ, फ्लोर 3,000 गर्दिनँ फ्लोर खाली।
जोशीमा जोशी भयो।
दाइले भन्नु बेर छ।
यता बुम बुम भइहाल्छ फेरि।
Hello hello.
Joshi floor खाली।
है साथी, यो सप्ताहमा 1084मा टेको छ। 1084 खान पाउँछ है। 87 88 96 90,000 खाउँ। 1092सम्म पुगेको छ।
सप्तकोशी वर्षै पर्दैन दाइ।
सप्तकोशीमा अहिले सेलिङ अलिक बढी आइरहेछ होइन, अहिले घट्न थालेपछि बढ्छ है।
मेरो 1110मा बाई थियो अनि।
1110को बाई?
हजुर।
त्यो त आइहाल्छ नि यार, मान्छे 1400का छन् यहाँ।
ए, त्यही घट्छ कि भन्ने डर लाग्यो कि अलिकति।
घट्छ भन्ने त्यस्तो सोचेन, बेच्दै हुन्छ।
घट्छ बढ्छ।
मिड टर्मको लागि हो कि अलिक सर्ट टर्मकै लागि हो?
लङ टर्मको लागि हजुर, यो 200-400% राइट आउँदैछ।
ए।
अनि 400% राइट आएपछि त तिम्रो माल त अनि कति 4 गुणा भएन?
हजुर हजुर।
यस्तै हो के। डबल भएपछि आधी बेच्ने साथी, 400% राइट।
हामीसँग 1140को बाई छ, तपाईँले एसपिडिएलको 10-20 रुपियाँमा हतार मान्नुहुन्छ।
दिपेन्द्रजीको कुरा नबनाउने।
त्यही भने।
130 रुपियाँ। एसपिडिएलमा के छ त एडजी, आज शशाङ्क ब्रो कता हराउनु भएको छ?
मालपोत यहाँ शशाङ्कजी जग्गा किन्न आँटिसक्नुभयो, साथीहरूलाई थाहा नै छैन।
ए, राम्रै कुरा हो, किन्नुपर्छ।
मलाई पनि फोन गरेको थियो, म मालपोतमा छु।
कमाइ त दाइ राम्रै भएछ त शशाङ्कको त, त्यसो भए त।
शशाङ्क मालपोतमा छ, हाम्रो हालत खराब छ, के भन्नु के भन्नु।
घरबार पनि त हुनै पर्यो नि।
कोही कोट लाउँदै, कोही कोट लाउँदैछन्।
कसैको कट्टु पनि च्यातिरहेको छ, के गर्नु।
9300 कार।
शशाङ्क भाइ त बाहिर जाँदै हुनुहुन्छ नि त घुम्नलाई, त्यही भएर।
अब बाहिर पनि जान्छ, हाम्रो अवस्था बिग्रिँदैछ।
उसको चाहिँ घुम्नलाई बाहिर जान लागेको हो, कमाउन त जाँदैन अहिले।
कमाइ त यहाँ भइरहेछ नि यार।
त्यही त हो।
तर बुल मार्केटमा घुम्न जाने होइन क्या, बुल मार्केटमा त राम्रो गरेर अनि बुल सकिएपछि जाने हो क्या, गए पनि। कहाँ
उहाँ गएर नेप्से नचल्ने हुन्छ र, चलाइहाल्छ नि बिचरा।
अनि घुम्न गएको मान्छे टिएमएस खोल्दै हिँड्नु त, त्यस्तो हो नि फेरि।
यो हाम्रो
के अरे सेयर बजार एउटा भनौँ न बिमारी जस्तो हो। त्यो 11देखि 3 त यताउति दिमागै लाग्दैन।
यो बात, यो कुरा एकदम सही हो कि अरूतिर दिमागै एब्सेन्ट हुन्छ कि।
दाइसँग कुरा गर्दै खाना खान थाले, त्यस्तो छ कन्डिसन।
ल। सही हो।
खानु खानु।
एउटा ट्याबमा नेप्से खोल्नुपर्छ, अर्को ट्याबमा टिकटक चेक हुनुपर्छ।
कोही मूर्ख आएछ सप्तकोशीमा 71मा बाई गर्न 1 लाख किता पेल्दा हुन्छ,
मूर्ख।
पेल्दा हुन्छ ए पेल्दा बिचरा थाहा छैन उसलाई सप्तकोशी बढ्दैन भनेर।
सरले दाइ बेचिसक्नु जस्तो लाग्यो मलाई, जोशी हुनुहुन्न,
टेको हटाइदिन भन्नुभएको।
काइन्ड अफ त्यही हो।
ल हटाइदिए बाबु, राख्न भन्छ राखिदिने, हटाउन भने हटाइदिने। तुम बोलोगे तो उठ तो उठेंगे, तुम बोलोगे बैठ तो बैठेंगे, तुम बोलोगे खासो तो खासो।
जो बोल जो हुकुम मेरे आका भाइ, जो हुकुम मेरे आका विथ my audio.
होइन, मैले पनि दाइलाई माया गरेर नै हटाउनु भन्न खोजेँ, दाइले बिर्सिनु भयो कि भनेर सम्झाएको हुन त।
ठिकै छ नि, कता कता हेर्ने के दाइ।
हाम्रो ललित हो, हाम्रो ललित ओली सरको के छ सर?
ओली सर, ओली सरको के हुनु र, ओली सरको त सबै बम बम छ,
हाम्रो सर त झापाबाटै जस्तो लाग्यो मलाई।
सरकारै ओली सरको छ।
सरकारै देशै उहाँको छ, हामी त यहाँ बाहिरी शक्ति हो हामी त होइन।
बाहिरी शक्ति, ऊर्जा शक्ति। तर उहाँको त्यति ऊ हुँदाखेरि पनि होइन, कति ऊर्जामय नै छ के उहाँको, एक्टिभदेखि लिएर त्यो फेसदेखि लिएर है, कति चमक छ के।
त्यति पावर आयो भने त जो पनि एक्टिभ भइहाल्छ।
चमक, त्यतिको चमक चाहिँ आउँछ है दाइ।
चमक त के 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 आउँछ, के के आउँछ त भन्ने थाहा नै छैन। यो
त्यही त नि, पानी यहाँकै बनाउँछ अनि।
सोसियल मिडियामा बोल्न मिलेन, के के आउँछ त्यो थाहा।
त्यही त नि।
हे राम, सप्तकोशी भिडायो कसैले 2000, ल बधाई छ। अरू पनि छ
एसपिडिएलमा के को भन्दै हेर्नु।
भिडाइहालौँ म अहिले मिलिरहेको छ 71मा बेच्न, पछि पाइँदैन पाइँदैन पाइँदैन।
आइडी ससाङ भन्ने फेक आइडीलाई ब्लक गर त भन्ने के भन्दै लेख्नु एसपिडिएलमा गेम घाँस हो के भन्ने, फेक आइडी बनाउँछ अनि जिपिटीको।
किन्छन् हौ साथीहरू, नसकिने रहेछ साथीहरूलाई, ब्लक हुँदै सिम किन्दै फेरि बनाउँदै।
बापरे बाप, 19,000 किता अहिले पनि सेल। बा।
दाएँ खाली गरिदिनु पर्ला दाइ त्यसो भए आज।
10,000 सम्म रह्यो भने खाली गर्छु नि त।
यता दाएँ बरु फाया गर्दै अनि त्यसो चाहिँ आएर तर्सेर बेच्छन् नि।
त्यही त।
हो, त्यो स्ट्राटेजी लाउनु पर्छ, अब के गर्नु त।
आफ्नो माल बेच्नु छैन होला। 1100मा, 1130मा, 40मा बेच्ने चाहिँ 1050मा।
19,000 किता आयो यार बजारमा के। यस्तो राखेर मार्केट बढ्छ र भने आफ्नो स्टक बढ्छ र सेल राखेर?
बढ्छ बढ्छ, हजारपल्ट भयो एकपल्ट त कहिले काहीँ अपरेटरले खान्छ नि, त्यसकै इन्तजारमा छन् बिचराहरू।
पवनजीले लेख्दै हुन्छ ममताजी I love you रे, के भनेको?
को I love you?
छोड्ने भयो दिदी तपाईँको अब के गर्नुहुन्छ, के छ विचार?
मलाई नभन्नु भाइ, के भन्नुहुन्छ अरू?
कस्तो कन्फिडेन्ट साथीहरू कस्तो कडा छ क्या, मेसेजमा लेख्छन् क्या, बरु प्राइभेट मेसेजमा लेखे पनि ल ल केही न केही हुन्छ भन्नु, अब यसरी पब्लिकमा लेखिदिन्छ।
त्यही त के। प्राइभेटमा पनि कतिमा बेच्नु भयो, कतिमा किन्नु भयो भनेर कतिजनाले सोध्नुहुन्छ क्या, अब के भन्ने कि अब आफूलाई।
त्यो तपाईँलाई सोधे होइन कि ममताजी, तपाईँसँग कनेक्सन बनाउन खोजे कि यति बिहे
ओ बहाना खोज्या हो क्या मान्छेहरूले बोल्ने।
भइसक्यो, यत्रो ठुलो भइसक्नु भएको छ, केटाहरूलाई अहिलेसम्म बुझ्नु भएको छैन।
त्यही त।
अलिकति बुझ्नुहोस् के।
That's the spirit.
बदतमिज भन्ने रे के।
हरे रामा हरे रामा हरे कृष्ण। ल अब त सिन्धुमा पनि आएछ आएछ।
माथिसम्मै आएछ। अब फेरि भागा भाग हुने हो फेरि यहाँ। यी मान्छेहरूलाई के भन्नु।
कसैले पेल्छ भनेर सोचेको त माथि बाहिर पो बसिदिन्छ नि, यस्ता बदमासहरू छन्।
18मा मलाई फालिदियो एउटाले दाइ अघि।
हो।
कसले दिएछ दान, राम्रै भयो।
तपाईँ
बेच्दैन भन्नु होला तर।
होइन त्यस्तोमा त्यो दाइले यता बसेर ठ्याक्क मौका छोप्नुपर्छ क्या।
23मा फालिदिनुहोस् नि तपाईँ त 18मा दिएर।
कहाँ फाल्छु दाइ।
के हो के हो? कति पुग्यो?
अब सर केही थियो कि?
माथि आएर म्युट नगरिदिनु साथी हो, तल साथीहरू गेस्टमा बसिराख्नु भएको छ, रिक्वेस्ट गरिराख्नु भएको छ, सबैलाई टाइम दिनुपर्छ। शरद सर, नवराज सर, हाम्रो
मलाई नै झारिदिनुहुन्छ।
यहाँ यस्तो छ क्या, मेरोमा एकदम हल्ला छ क्या, म अफिसमा छु, त्यही भएर।
ए हुन्छ हुन्छ।
भनेपछि त 18 मलाई 500 कि त हान्दैछ नि त, ठिकै हो त।
सिन्धु आज कतिसम्म पुगेको थियो? 938सम्म।
मलाई 18मा बसेको 500 कि त हान्दैछ।
938 प्लस 2% भनेको 957सम्म जान्छ।
957 सर्किट लाग्छ होला त आज, त्यस्तो विचार छ। फेरि भन्नु नले फेरि आक्रमक भाइ आउँछ
त्यो भन्न सक्नुहुन्छ, बेचेर देखाउनु होला, हामी ताली पड्काउँला है।
आज। अब यसलाई नछोड्ने, हेर्दै नहेर्ने। ल 50,000 राख, कुन राख्ने राख।
त्यही कति
दाइ जय श्री राम, सियावर रामचन्द्र की जय।
बरु सिआरपिएलमा छैन दाइ सेलर त।
यो आरपिएलमा हुनु कहाँबाट सक्छ? हुनु पर्यो नि किता सेलर
यो 2450 पनि दाइले रोक्यो हो क्या जस्तो लाग्यो।
हो।
हो, आज 3000 पुग्ने भयो है साथी हो, 3000।
पुगिहाल्छ, दाइले चाहे पुगिहाल्छ।
यहाँ अधिकांश साथीहरूसँग छैन कि। ल बढ्दैन है, सप्तकोशी 4000 दिइसक्यो, बढ्दैन, कति दिनुहुन्छ देखि।
दाइले फेरि आँखा पनि झिम्काएको देखिन्छ नि त।
अनि दाइले 71मा त्यहाँ पिटेको के अरे दाइले खाइरहनु भएको छ नि।
त्यही त, आँखा झिमिक झिमिक पार्नुहुन्छ नि त, फेरि देखिहाल्छ दाइ तपाईँले जति लुकाउनु खोजे पनि देखिन्छ।
1 लाख किताबमा त्यत्रो घटिसक्यो, दाइ त चुप्पो लगाएर खाइरहनु भएको छ नि 71मै।
गाइस, सिन्धुमा नयाँ खेलाडीको इन्ट्री भएको छ है त्यहाँ।
को आयो?
सिडी बहिनीको त मनोकामना पुरा भइसक्यो।
यहाँ चाहिँ हाम्रो सिडी बहिनीको नयाँ खेलाडी के कपाल काटेको हो बुनु?
त्यस्तै हो क्या, पहिला पहिला पुरानो खेलाडी निस्केपछि
ए नयाँ खेलाडी हो।
लुक्स चाहिँ चेन्ज
हो नयाँ हो,
कपाल काट।
भएको छ।
लुक चाहिँ चेन्ज भएको होला।
तर दाइलाई कस्तो यङ देखायो क्या यो कटमा चाहिँ।
मैले फेरि कति फेस कस्तो देखिया क्या
एकदम एकदम
अँ
दाइलाई सुहाउँदो रहेछ यो कट।
यो कटमा चाहिँ दाइलाई भर्खरको ठिटाहरू जस्तो देखायो क्या।
दाइ, तपाईँलाई पहिलाको मन पर्यो कि अहिलेको कट? तर मलाई पहिलाको मन पर्थ्यो है भन्ने।
हो भाउजूको प्रेसरबाट भएको हो, दाइलाई त त्यही मनपर्छ नि पुरानै।
मलाई नि
पुरानोमा अलि उयो देखिन्थ्यो क्या, अलि बुढो टाइपको देख्थ्यो क्या, यसमा चाहिँ अलि यङ।
पुरानै लुक जतिखेर पनि कपाल यस्तो यस्तो गर्नुहुन्थ्यो है, त्यो छोड्नु भएको दाइले अहिले चाहिँ माथि मात्रै।
अब छैन नि त।
दाइलाई यसमा शीतल शीतल पनि त
अनि दाइलाई चाहिँ पहिला के
दाइले
भयो गर्मीमा।
लाग्थ्यो भने,
होइन, दाइले चाहिँ जहिले कानको पछाडि पछाडि लानुहुन्थ्यो।
होइन दाइलाई पहिला चाहिँ के लाग्थ्यो भने, पहिले चाहिँ कपाल झरिरहेछ जस्तो लाग्थ्यो, अहिले चाहिँ कपाल झरिरहेको छैन जस्तो लागिरहेछ।
एकछिन पाउनु न, मलाई बोल्न दिनु न,
हजुर हजुर भन्नुहोस्।
होइन शीतल भयो शीतल।
मलाई बोल्न दिनु न। दाइले जहिले कपाल चाहिँ पछाडि पछाडि लानुहुन्थ्यो, हेयरब्यान्ड यसो निकालेर पछाडि गर्नुहुन्थ्यो, अनि अहिले चाहिँ गर्नै पर्यो, अहिले चाहिँ यसो हेरेर माथि यसो यसो गऱ्यो भइहाल्यो कि। काइयोको पनि जरुरत छैन जस्तो लाग्यो, कङ्घीको पनि।
अब केही चाहिँदैन।
अब त 5वटा औँला मात्रै
अपना हात जगन्नाथ।
होइन, स्क्रिप्ट पनि 5वटा अनि कपाल गर्नु पनि 5वटै औँलाले दाइ।
साथीहरू फेरि।
सही हो, तर राम्रै देखिनु भयो ठिक। कहिलेकाहीँ चेन्ज पनि गर्नुपर्छ।
खै त बोलेको तिमीले?
दाजु जय सियाराम।
जय सियाराम हजुर।
दाजुको हेयर स्टाइलको कुरा आयो होइन, मलाई चाहिँ पहिलाको हेयर स्टाइल चाहिँ ठ्याक्क थोर फिल्मको हिरो जस्तो अब लाग्थ्यो कि,
थोर फिल्मको कहाँ उठ्यो?
थोर फिल्मको हिरो जस्तो ठ्याक्कै।
थोर।
दारी पनि काट्नु न अरे।
तर दारी काट्यो भने त सुहाउँदैन।
अरू के के काट्नु पर्यो भनिदेऊ है।
बानी हुन्छ।
के भन्नु त अब
होइन, दारी र मुछ हुन्छ नि त। होइन, मुछ मात्रै राखे फेरि अब चेन्ज गर्नु भने यता यता हटाउने अनि मुछ मात्रै राख्ने अब चाहिँ।
हो।
मुछ नै त कुछ नै भन्छ नि। मेरो पापाले पनि मुछ मात्रै राख्नुहुन्छ कि कपाल पुरै खौरिनुहुन्छ, अनि मुछ मात्रै राख्नुहुन्छ त्यो।
अजय दाई जस्तै हो क्या हो?
हो, सेम हो। दारी छ नि अझै दाईको त। हिजो भन्नुभएको थियो ट्याटु हान्न मिल्दैन भन्नुभएको थियो नि हिजो चाहिँ।
हो।
डेभलपमेन्ट ब्याङ्क हरियो भइगयो,
थोर तर कडा।
डेभलपमेन्ट ब्याङ्क हरियो भयो।
सप्तकोशी पनि -0.8 मात्रै छ, हरियो भयो यो पनि।
होइन, 22,000 किता छ, केही हुनेवाला छैन। बेकारमा साथीहरूलाई नबिगारौँ।
त्यो पनि हो।
अब हेर्नुहोस्, म तपाईँलाई भनौँ, यो सप्तकोशी मलाई अहिले 71मा दिए 4000 होइन, यही मान्छेहरू गएर अब के गर्छन्, म हामीलाई त टोपी लगायो, हामी त मऱ्यौँ हो गर्दै हिँड्छ।
सास फेर्न नि गाह्रो हुन्छ। पवनजी त्यस्तो नलेख्नु न, के लेख्दै हुनुहुन्छ?
सिन्धुको फ्लोर खाली गर्न मन लागिरहेछ।
गर्नु न दाई।
नभए बिस्तारै जानुपर्छ त, कहाँ त्यो फ्लोर खानु
खाली गरेको के दिन्छ बहिनी?
खाली नगर्नु दाइ, बिस्तारै जाम, फेरि त्यही मान्छेहरू आउँछ तल।
दिनदिनै आएर दाई जय सियाराम नमस्ते गुड मर्निङ भन्ने त हो नि हामीले।
बिस्तारै जानुपर्छ एकचोटि।
साह्रै त्यही त।
गिफ्ट पठाउँछ भने ल भन, म
हजुर
के गिफ्ट दिन्छ पहिला त्यो भन, अनि म गर्नु। ल गर बाबु, एड बाबु।
मैले के गिफ्ट दिने हजुरलाई? हजुरलाई मैले के गिफ्ट दिने हो? हजुर यसै भरिपूर्ण हुनुहुन्छ।
कति किता छ तिमीसँग ल भन्नु त?
धेरै छैन, मेरो त धेरै, मेरो त त्यस्तै 500।
ए
500 लागि 62,000 खाने?
ए
ओहो बाप रे बाप।
के के देख्नुहुन्छ है अब गरेर होइन, बिस्तारै जाने हो। मैले त यस्तो जस्ट जोक गरेको।
सबैभन्दा बढी कसँग छ सिन्धु? ल माथि आम एड बाबु हेर त, सबैभन्दा बढी किता कसँग छ, फेरि त्यससँग मोलभाउ गरौँ अनि खाली गरौँ।
अँ, भोटिङ गरौँ होइन आज?
रविन्द्र दाईसँग होला नि सबैभन्दा धेरै त।
होइन, त्यहाँभन्दा पनि ठुलो ठुलो खेलाडी हुनुहुन्छ होला नि।
को रविन्द्र?
ऊ 5000।
रविन्द्र दाई भने कि रविन्द्र दाई भने?
रविन्द्र दाई भने।
जबिन्द्र दाई।
नानी 40-50 हजार कितावाला कोही होला नि यहाँ?
दाईसँगै होला नि सबैभन्दा धेरै त।
मसँग त छँदै छैन भन्ने हल्ला थिएन पुरै।
अब दाई हल्ला पत्याउने निस्किए गए, हामी अस्तिदेखि सिन्धुमै छौँ, अहिले पनि सिन्धुमै।
त्यो दाइ अस्ति त्यो 1 लाख किता देखाउँदा त तर्स्यो होला मान्छे अस्तिको दिन।
ल भनौँ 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 छिटो आऊँ। सबैभन्दा कुन पायो एड बाबु?
1300 900 अब
9K
9 9।
9K, oh my God.
9000 वालाले माथि ल्याउ त बा।
Okay, you
15,000 15,000 15,000 वाला अन्डु अन्डु
अन्डु
अन्डुलाई लिउ त माथि,
हुन्छ दाइ, म
अन्डु प्रमुख
एउटाले ल्याऊ।
ल ल म लिँदैछु दाइ।
अन्डुवालालाई लिउ।
मिस्टर 20,000 20 20,000। अब यहाँ जे पनि लेख्नुहुन्छ। 25K ल डबल भएपछि आधी बेचौँला रे।
ल आउन साथी हो, माथि आउन, इन्टरटेन गर्न आए पनि भइहाल्यो नि। छोरीले लेखिदियो भन्न पनि पाइहालिन्छ नि, के छ र, गफै हान्ने भयो त।
गफै त हान्ने हो नि।
होइन, तर साथीहरूले सिरियस भएर लेख्नु भएको होला।
होइन, सिरियसवाला मात्र हो है।
ल सिरियस मात्रै आऊ ल। मैले तिनजनालाई रिक्वेस्ट गरिसकेँ, खोइ एक्सेप्ट भएन त।
सब गफ दिनु मात्रै आउनु।
गफै हो के, यस्तो बोल्नै डराउँछ यहाँ आएर। अनि
त्यो हामी भूत त होइन नि, खाइदिन्छौँ।
50 किता हुनुहुन्छ अरे, उहाँलाई बोलाऊँ न।
ल ल यो छोडौँ। यदि सिन्धु अहिले फ्लोर खाली गरियो भने
होइन दाइ, ल।
कसले के के दिन्छ त्यो लेखौँ है।
ल हस्।
यो आइडिया राम्रो छ।
हजुरले भन्नु, हजुरलाई के के चाहियो भन्नु ल।
के के दिने अफर
अफर सुन्ने हो के बाबा हामीले?
ए ओके।
कसले के के दिने हो फ्लोर खाली भयो भने यो भनेर लेखौँ।
डबल भएपछि आधा बेच्नेले डबल भएपछि आज धन्यवाद दिन्छु रे।
ल लेख्नु त, लेख्नु त, को कोले के के दिन चाहनुहुन्छ लेख्नुहोस् त ल।
एकजना सरले आशीर्वाद अरे, एउटा सरले 10 किता दिने अरे।
एक प्याकेज रजनी के भन्छ
रजनीकान्त
गन्ध।
रजनीगन्धा।
एक प्याकेट रजनीगन्धा दिने रे।
रजनी,
ल त्यो पनि ठिकै हो।
रजनीगन्धाको लागि।
म त रजनीगन्धा भनेको।
29सम्म छैन है, अब 30मा अलिकति छ।
God bless you. Kiss, पवनजीले किस गर्नुहुन्छ।
पवनजीको किस खाने हो त दाइले?
उहाँले मलाई I love you भन्नुभएको थियो, उहाँलाई दाइलाई पनि किस गर्नुहुन्छ।
ला यार पवनजी त
त्यो उहाँको त बुझ्नै सकिएन, यताको हो कि उताको?
उताको।
यता गइन दाइ, तपाईँतिरकै हो। बियर दाइ, बियर पनि आउँदैछ है, बियर दिन्छु भन्नुभएको छ।
ए ठुलो
त्यो बियर होइन, बुलवाला बियर,
दाइ एकजनाले कमेडी हान्नुभएछ।
पर्छ है, नम्बर पनि लिन्छौँ हामी,
ब्युटीवाला रे।
नम्बर है, नम्बर पनि लिन्छौँ।
पनिर रे
अनि अहिले हाम्रो शशाङ्क भाइ बाहिर नै छ, त्यहाँ घर पुर्याइदिन्छौँ।
दाइ, दाइ पनिर।
दाइ तपाईँलाई डेटिङको अफर हो दाइ, एक हप्ता डेटिङ जाने अरे, तर केटा अरे फेरि लास्टमा चाहिँ।
कसले दियो? हेर बाबु, एउटा कुरा के बुझ्यो भने केटीसँग त डेटिङ जाने टाइम छैन, तिमीसँग कसरी जाने?
भुवनेलाई पठाइदिनुपर्छ दाइ, भुवनेलाई।
भनेर
दाइले एउटा रसियन दिने अरे ल।
नेपालमा पाउँछ बाबु?
यस पार्टीको
पार्टी कट्रे।
दाइ चियासित के पफ खानुहुन्छ? ल एक ट्रक ल्याएर राखिदिनु ल। दाइ हजुरले पहिला खानु थियो, अहिले धेरै खान थाल्नु भयो। रजनी के हो जो भी हो गन्दा।
म किनेर खान्न के, मेरो साथी यहाँ हुनुहुन्छ जसले यसको डिलरसिप राख्नु भएको छ, त्यो आउँछ मलाई दिन्छ, म खाइहाल्छु।
ए प्रचार गर्नुभएको।
त्यस्तो रहेछ कुरो छ यो सही।
मैले
दाइ त 925 माथि नै आइदिनु भयो त्यो।
अब त्यो गुलियो हुन्छ कि तितो हुन्छ कि पिरो हुन्छ?
ल दाइलाई थाइल्यान्डको टिकटको पनि अफर आयो दाइ। ल एलपी
को त्यसलाई को के चस्मा नम्बर ल्याऊ।
थाइल्यान्डको टिकटवाला दाइ हामी पनि जानुपर्छ सँगै।
मैले रिक्वेस्ट हानिदिएको छु, ल रिक्वेस्ट हानिदिएको छु।
ल बोलाउँ बोलाउँ ल थाइल्यान्ड टिकटवाला ल।
एलपी कटेल, कटेल भन्दै हुनुहुन्छ, एलपी कटेल
थाइल्यान्डमा बुम बुम रे। आउनु आउनु ल एलपी कटेलजी।
आउनुभयो कुरा गर्नु।
हजुर नमस्कार नमस्कार
नमस्कार हजुर,
भाइ, नमस्कार, जय श्रीराम।
जय श्रीराम। तपाईँको नम्बर भन्नुहोस्, नम्बर
नम्बर
होइन, उहाँ थाइल्यान्डमै हुनुहुँदैछ।
मेरो 985100। दाइ म भन्छु तपाईँलाई।
यहाँ जति पनि हुनुहुन्छ सबैलाई टिकट चाहियो।
हजुर हस्,
985100।
हजुरलाई म म्यासेजमा पठाउँछु दाइ।
9 8।
होइन भन्नु नि
होइन भन्नु पऱ्यो, पब्लिक भन्नु पऱ्यो क्या त्यसरी हुन्छ।
9851008461 भनिदिएँ मैले। ल
ल अब तपाईँलाई कल आउने भयो धेरै।
दाइ चेक गरिहाल्नु।
केही छैन। हस्, 985
साँच्चीकै एलपी पटेल रहेछ कि?
ए हो रहेछ, धन्न फेक होइन रहेछ।
आइसक्यो दाइ तपाईँको।
ए ल ल ल ल सुरु सुरु है सुरु।
यो नम्बरमा ई सेवा गरेर पठाइदिनु होला।
कटेलजीले फोन पनि उठाउनु भएछ ल।
ल ल कटेलजी, मैले नम्बर दिएको छु।
हस्, thank you दाइ, दाइले नम्बर दिनुभएको छ, म हजुरलाई
दाइ मलाई नि नम्बर दिनु।
त्यो होइन, थाइल्यान्डको टिकट दिनु पर्यो कहाँ ई सेवा?
होइन, टिकटमा ई सेवा पठाइदिन्छु, टिकट दाइलाई पठाइदिन्छु।
अनि के हाम्रो एलपी सरको के विदेश जाने टिकटको उयो छ कि क्या हो सर?
होइन, मेरो पसलहरू छ, मेरो थाइल्यान्डकै कस्मेटिकहरू लुगाहरूको पसलहरू छ।
ए थाइल्यान्डको, ए थाइल्यान्डको सामान रहेछ।
कस्मेटिक त काम लगाइहाल्छ, दाइलाई पठाइदिनु ल।
साथीहरू घुम्न जाने भइयो भने जान नि मिल्छ, के फरक पर्छ र।
दाइ यहाँ क्रिसले गर्लफ्रेन्ड दिन्छु भन्दै हुनुहुन्छ।
गर्लफ्रेन्ड दिन्छु रे।
गर्लफ्रेन्ड पनि त रेडी हुनु पर्यो नि बाबु, तिमी रेडी भएर हुन्छ?
दाइ लास्टमा भन्नुहुन्छ नि हजुरले यो पात्रलाई कुनै काल्पनिक नलिनु भन्नु।
कसैले गिफ्ट दिइरहेको छ त्यसमा कहाँ कानुन लाग्छ हेर।
हो,
मैले सेयरको कुनै पनि गफ गरेँ भने त्यो सबै काल्पनिक हो। म न त किन्छु न बेच्छु, हावा गफहरू गर्छु, मजाक गर्छु। अब योसम्म त बुझ्नु पऱ्यो नि अलिकति। कहिले काहीँ बोलेको कुरा आफै सही भइदिन्छ, कहिले काहीँ गलत भइदिन्छ।
Oh my God. आज के बार हो? बुधबार हाँसीको दिन पर्यो। थाइल्यान्डको
अरू कुनै देशको अफर छ कसैको?
थाइल्यान्ड मात्रै छ दाइ, थाइल्यान्ड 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 म लान्छु रे किसन श्रेष्ठले।
मेरो एक्स दिन्छु रे।
किन्छु। अब इन्डिया पनि, सिङ्गापुर दाइ, ल सिङ्गापुर एस्ट्रोनले।
सिङ्गापुरलाई बोलाउनु छ अब।
इलाम दिन्छु रे।
एस्ट्रोनले सिङ्गापुर ल ओके दाइ त
बालीवालालाई पनि बोलाउँछु ल। यहाँ त नयाँ नयाँ 3वटा दिनुपर्छ है टिकट, 3वटा फुल प्याकेज।
त्यही त
दोहा कतारवाला सरालाई गरे।
अस्ट्रेलिया ल दाइ, नर्वे, टोखा सबै कन्ट्री आउने भयो। कसलाई बोलाउने यहाँ?
अब म मार्केट छोडेर सबै वर्ल्ड टुरमा निस्किहालेँ है।
दाइ सबैलाई फोन, दाइ सबैलाई फोन गर्दै ई सेवा रिचार्ज गर्दै आज एसएमएस।
आज करोडौँ रुपियाँ आउँछ कि मेरो मोबाइलमा आज।
त्यही त, आज सप्तकोशी बुम बुम होइन, आज फोन बुम बुम हुन्छ आज।